राजेन्द्र खड्गीपछि तपाईँले शरीरमा आगो बाल्नुभयो।
हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियौँ आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ, त्यो हात आगो लागिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ स्टिल, जति पोल्यो नि स्टिल, पोल्यो पोल्यो भन्ने हो, अनि त्यहाँबाट चाहिँ निभाउन आउने हो। मेरो फर्स्ट डे नै मेरो औलाको लिगामेन्ट गयो। कहाँ साउथ फिल्म बनाएर, कहाँ बलिउड, कहाँ हलिउड फिल्म बनाएर भनेर हामी आफ्नो नेपाली शुद्ध तर लार्जर देन लाइफमा हेरोस् न त, नेपालले नै पहिलोचोटि एउटा लार्जर देन लाइफ फिल्म हामी नेपालीमा पहिलोचोटि एउटा हलमै एक्सपिरियन्स गरोस् कि फिल्म भने कस्तो हुन्छ भनेर। मलाई होस्टेल रिटर्न्समा अडियन्सहरूले एक्सनमै मन पराइदिनु भएको हो नि, त्यसैले फेरि एक्सनबाट नै ब्याक हौँ त भनेर मैले लामो समय लिएर यो स्क्रिप्ट साइन गरेको। मनपर्ने एक्सन हिरो हामी सानैबाट हेर्दै आएको हो। हामी
हजुर, ऋषि धमलाको चाहिँ आफ्नै क्यारेक्टरै फिल्ममा छ भनौँ, त्यही भएर चाहिँ अलिकति फिल्म हेभी छ, अलिकति कमेडी पनि होस्, अलिकति इन्ट्रेस्टिङ पनि होस् होइन, उहाँको क्यारेक्टर पनि अलिकति एकदमै रमाइलो खालको भएर पनि हामीले खास ऋषि धमलाजीलाई लिन। र रवि लामिछानेको चाहिँ हाम्रो एउटा के भन्छ एउटा कार्यक्रम के अरे सीता कुरा जनतासँग कार्यक्रममा चाहिँ उहाँको र हाम्रो पूर्व प्रधान न्यायाधीश भनौँ न होइन सुशीला कार्कीजी बिच चाहिँ कुराकानी भएको थियो। सर्वसाधारणले न्याय पाउँदैन भनिदिनु भयो क्या, मलाई त त्यो क्या छुनु।
भएछ। पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको ब्याक टु ब्याक फ्लप, सुशील के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। अस्ति नै म अति भएर ल अब एस्ट्रोलोजरका जानु पऱ्यो भनेर म गएँ। भदौ 4सम्म मेरो 7.5 चलिरहेको रहेछ खासमा देखाउँदा। अब 7.5 सिद्धिसक्यो भदौको 4-5 गतेबाट, अब हेरौँ के हुन्छ कि अहिलेसम्म राम्रो भइरहेछ। हाम्रो लागि त, मेरो लागि त अब दया दाईको फिल्म चलेको पनि राम्रो हो, हाम्रो फुटबल क्याप्टेन एन्जिला मुभी हुँदैछ उहाँको चलेको पनि राम्रो हो। फिल्म लाइनमा मैले कानुन ल्याउनु पर्यो भने समय होला नि, समयमा आउनु पर्यो सबैजना, त्यही एउटा होला मेन कानुन, किनभने सबैले यहाँ समयलाई भ्यालु दिँदैन।
लगानीको कुरा गरौँ त एप्रोक्स 2.5 to 2.75 CR भनौँ है रफली।
र म सबभन्दा धेरै उहाँको नाममा झुकिन्छु, विकी महर्जन हाम्रो डिरेक्टर साहब।
नमस्कार सबैजनालाई। हजुरहरू सबै बिजी हुनुहुन्छ मलाई थाहा छ, तर हाम्रो फिल्मको लागि अलिअलि समय दिएर आउनुभयो, त्यसको लागि मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउट ल दफा 219 को बारे भन्नुपर्दा खासमा यो आउट ल शब्द नयाँ हुनसक्छ हामीहरूको लागि, नेपाली फिल्मको लागि, किनभने धेरै जसो चलचित्र नेपाली नाममा बनेको हुन्छ। त्यसैले आउट ल भनेको चाहिँ कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन र जसको आफ्नै कानुन हुन्छ। र दफा 219 भन्नाले हाम्रो संविधानको धारा दफा 219 ले के भन्छ भने जबरजस्ती करणी गर्नु अपराध हो। सो यही विषयलाई लिएर हामीले यो चलचित्र बनाउन खोजेको छौँ। र यो चलचित्रको मूल आवाज के हो भने जब देशको कानुनले न्याय दिन सक्दैन, जब शक्ति र पावरको दममा जे पनि हुँदै जान्छ, तब कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले कानुन आफ्नो हातमा लिन्छ र न्यायको लागि जे गर्न पनि तयार हुन्छ। यसको मूल विषय चाहिँ यो हो। खासमा हामीले यो ट्रेलरमा काहीँ पनि देखाएको छैनौँ। खासमा यो चलचित्र चाहिँ अब इन्टरटेनमेन्ट दिनलाई मात्र बनाएको होइन, एक्सन मुभी बनाउनलाई मात्र बनाएको होइन। यो मुभी भनेको खासमा हामीले एउटा समाजमा, हाम्रो समाजमा घटिरहेको घटनालाई नै लिएर, एउटा कथालाई लिएर एउटा सकारात्मक सन्देश दिन खोजेको छौँ यो चलचित्रबाट। र मलाई लाग्छ सायद यो चलचित्रले दर्शकहरूको मनमा एकदमै गहिरो प्रभाव पार्नेछ। धन्यवाद।
मैले तपाईँहरूको स्क्रिप्ट लेखिरहँदाखेरि तपाईँहरूको सूत्रबाट सुनेको थिएँ, दीपक मनाङ्गेको थोरै जीवनी अनि मरेर गएका चरी भन्छौँ हामी, दिनेश अधिकारीको जीवनीसँग नजिक भएर एउटा सिनेमा लेखिएको छ भन्ने सुनेको थिएँ।
हजुर।
पछि त्यसको नाम चाहिँ आउट ल राख्यो भन्ने पनि सुने। र यो सिनेमा डनहरूसँग अत्यन्त नजिक छ भन्ने जानकारी पनि पाएको थिएँ, मलाई थाहा छैन, I don't know त्यो कुरा हो कि होइन। र त्यस्तै तपाईँहरू जस्तै डनहरूकै आउट ल कानुन नमान्ने सिनेमा तपाईँहरूको भोलिपल्ट आउँदैछ, राजागञ्ज भन्ने सिनेमा, त्यहाँ पनि अपहरण, गुन्डागर्दी र कानुन नमान्ने कथा छ र यसमा पनि त्यस्तै त्यस्तै छ। र त्यो हो भनेदेखि डनहरूसँग कतिको सङ्गत गर्नु पर्यो सुशीलले, रियलिस्टिकमा त्यो क्यारेक्टरमा जानको लागि उनीहरूलाई कति अध्ययन गर्नु पर्यो, त्योसँग कति नजिक छ, किन डनले मात्र नेपालमा कानुन मान्दैन, अरू सबैले मान्छन् होइन। र भोलिपल्ट आउने सिनेमाले उस्तै उस्तै कथाले कतिको प्रभाव पार्छ, दुवैजनालाई मेरो चाहिँ जिज्ञासा।
तपाईँले भनेको छ त्यो यो चाहिँ पुरै फिक्सनल क्यारेक्टर हो होइन, यो कोहीसँग केही त्यो केही कुनै हिसाबमा पनि मिल्दै मिल्दैन होइन। यो कम्प्लिटली न्यू क्यारेक्टर हो हामीले। अनि स्टोरी पनि डन ग्याङ्स्टर यताउता भन्दाखेरि क्यारेक्टर ग्याङ्स्टर भइहाल्यो होइन, तर स्टोरी चाहिँ मेनली रिभेन्जको हो होइन, सेल्फ जस्टिसको हो, त्यही नै हो।
मलाई चाहिँ यो डनहरूको बारे मसँग स्क्रिप्ट आउँदा चाहिँ कोहीसँग रिलेटेड थिएन, पुरै फिक्सनलै भन्नुभएको थियो। र यो क्यारेक्टरको बारे भन्नुपर्दा जस्तो कोही मान्छे पनि त्यतिकै नराम्रो हुँदैन, परिस्थितिले बनाउने हो, उसको जिन्दगीमा घटेको घटनाहरूले बनाउने हो। त्यस्तै यो क्यारेक्टर जुन क्यारेक्टर पृथ्वी जङ थापा छ, त्यो क्यारेक्टर पनि खासमा त्यति नराम्रो होइन। ऊ कति कुराहरूमा राम्रो छ र कति कुराहरूमा नराम्रो छ, तर उसलाई परिस्थितिले चाहिँ त्यो कानुनभन्दा बाहिर जाने स्थिति आउँछ उसको, त्यही नै हो। हस्, thank you.
मेरो अर्को क्वेसनको एन्सर आएन, दिनु होला। विशेष गरेर राजेन्द्र खड्गीपछि तपाईँले शरीरमा आगो बाल्नुभयो, त्यो गाह्रो काम पनि थियो एउटा, त्यो जिज्ञासा।
हजुर हजुर
अरू कुरो तपाईँको हेर्दाखेरि एकदमै धेरै एक्सन छ, हुन त एउटा सिनेमामा एक्सनहरू हुन्छ, एउटा एक्सन सिनेमा हो। त्यो एक्सनको तयारी तपाईँ हुन त मार्सल आर्टको बेसमा पनि हुनुहुन्छ, मैले चिनेको जहाँसम्म।
हजुर
त्यो एक्सनको तयारी कति समय लाग्यो, कति घाउ चोटपटक भयो तपाईँलाई, त्यसपछि त्यो आगोको सिन कतिको जोखिम थियो, अनि त्यो म एन्सर चाहन्छु।
हजुर हजुर
र मैले अघि डिरेक्टरलाई भनेको छु, सेम सिनेमा भोलिपल्ट आउँदैछ, यो संजोग हो कि के हो त्यो पनि जिज्ञासा मैले राखेँ।
हजुर। यो क्यारेक्टर मैले अहिलेसम्मको मैले धेरै चलचित्र गरेँ, तर त्यो चलचित्रहरूभन्दा यस चलचित्रमा चाहिँ मलाई धेरै एकदमै मेहनत गर्नु पर्यो, किनभने यस्तो एक्सन फिल्म मैले अहिलेसम्म गरेको थिएन। यो चाहिँ पुरै फिजिकल्ली मेन्टली पुरै टायरिङै थियो। खासमा हामीले मार्सल आर्ट ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गर्ने बेला मेरो फर्स्ट डे नै मेरो औलाको लिगामेन्ट गयो ट्रेनिङको फर्स्ट डेमै। र त्यो फाइट, किनभने हाम्रो सेट बनिसकेको थियो राजु पेन्टर दाईकोमा, त्यो सेटलाई अब म यहाँ रोकेर रेस्ट गरेँ भने त्यो सेटको त बजेट बढेको बढै हुन्छ। त्यसैले मैले त्यसरी भए नि ट्रेनिङ गरेँ। हामी 3 महिना ट्रेनिङ गर्दा तपाईँले त्यो फाइटमा नोटिस गर्नुभयो कि भएन सायद, मैले पुरै मेरो राइट ह्यान्ड मात्र युज गरेको छु, मैले मेरो लेफ्ट ह्यान्डले फाइट गरेकै छैन। एकदमै गाह्रो भयो। अनि त्यही नै हो, अरू त मेन्टली पनि एकदमै टायर्ड। अहिलेसम्म गरेको चलचित्रहरूभन्दा यसमा चाहिँ मलाई धेरै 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 नै गाह्रो भयो। अनि आगो जलेको यो पनि फर्स्ट टाइम थियो। हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियौँ आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ त्यो गर्दा एकदमै गाह्रो हुँदो रहेछ। खासमा त्यो आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो रात चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ, र त्यसमा कराउन पनि नमिल्ने, चल्न पनि नमिल्ने, आत्तिनु पनि नमिल्ने। त्यो आगोले पोलिरहेछ भने साइलेन्टली तपाईँको पोल्यो भन्ने हो, त्यसपछि सेफ्टी आउने हो। त्यो हात आगो लागिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ स्टिल, जति पोल्यो नि स्टिल पोल्यो पोल्यो भन्ने हो, अनि त्यहाँबाट चाहिँ निभाउन आउने हो। जे होस्, नयाँ एक्सपिरियन्स थियो, मजा आयो। सायद यो ठुलो स्क्रिनमा हलमा हेर्दा अडियन्सहरूलाई झनै मजा आउँछ जस्तो लाग्छ मलाई।
त्यो तपाईँ राजगञ्जको भन्नु होइन, राजगञ्ज चाहिँ अब मैले ट्रेलर हेर्न त हेरेको छु होइन, तपाईँको अलिकति अब सब्जेक्ट थाहा छैन मलाई, पुरै फिल्म त हेरेको छुइनँ मैले। अलिअलि सब्जेक्ट मेबी सिमिलर होला, तर हाम्रो जनरै कम्प्लिटली डिफ्रेन्ट छ। हाम्रो अलिकति एकदम एक्सन, हेभी एक्सन बेसमा छ होइन। उहाँहरूको फिल्म चाहिँ अलिकति यसो हेर्दाखेरि अलिक थ्रिलतिर छ जस्तो लाग्यो, सस्पेन्सतिर छ जस्तो लाग्यो। अब त्यही हो, मान्छेलाई अब कुन जनरको फिल्म अहिले मनपर्छ त्यो हिसाबले चुज गर्न नि जस अहिले भनौँ न भ्याराइटी छ भनौँ न।
नियम आफ्नै हातमा लिएर हिँड्नु भएको छ फिल्ममा होइन?
हजुर हजुर।
यदि रियलमा पनि तपाईँले आफ्नै हातमा नियम लिएर समाजको लागि केही गर्नु परे के नियम बनाउनुहुन्छ?
नियम समाजमा अब धेरै कुराको नियम अहिले छ, तर बनाउनु पर्ने पनि छ। जस्तो सायद म एकदमै डग लभर हो, सायद म कुनै टोलहरूमा ठाउँ ठाउँमा होइन, अब कुकुरहरूको लागि एउटा बस्ने ठाउँ चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा लागू गर्छु जस्तो लाग्छ मलाई। एउटा इम्पोर्टेन्ट, एउटा एकदमै चाहिने कुकुरहरूको लागि चाहिँ बस्ने ठाउँ होस् भन्ने सानो।
सो मान्छेको लागि चाहिँ के गर्नुहुन्न? कुकुरको लागि त्यत्रो सोच्नुभयो, मान्छेको लागि के नियम बनाउनुहुन्छ? कस्तो?
हामी मानिसहरू भनेको नै यो अर्थको भनौँ संसारको सबभन्दा इन्टेलिजेन्ट व्यक्ति हौ।
सायद हामी आफूले पनि धेरै कुरा हाम्रो लागि सोच्न सक्छौँ होला, धेरै कुरा गर्न सक्छौँ होला। अनि मानिसहरूको लागि मैले त्यस्तो बनाउने भन्दा पनि हाम्रो अब सबभन्दा टप लेभलमा जो बसिरहनुहुन्छ उहाँहरूले बनाउनु भइहाल्छ। म चाहिँ मैले सक्ने भनेको मैले चाहिँ यही कुकुरहरूको लागि सानोतिनो स्पेसहरूमा सानो यस्तै बनाउँछु होला।
ओके, जस्तो कि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मान्छे कोही पनि नराम्रो हुँदैन, परिस्थितिले उसलाई नियम तोड्न बाध्य बनाउँछ अथवा नराम्रो बनाउँछ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ जिन्दगीमा कुनै परिस्थितिले कुनै नियम तोड्न बाध्य बनाएको छ कि छैन?
हामी अब सानो बेला स्कुलहरूमा नियम तोड्थ्यौँ, त्यही नै हो। अब त त्यसरी अब झुकेर कहिलेकाहीँ ट्राफिक लाइट्सहरूको नियम तोड्छौँ, त्यही नै हो। अरू त त्यसरी नियम केही नै तोडिएको छैन। हजुर हजुर
यो फिल्म लाइनको लागि चाहिँ कुनै कानुनहरू, कुनै योजनाहरू, प्लानिङहरू ल्याउनु पर्यो भने चाहिँ कस्तो खालको कानुन ल्याउन चाहनुहुन्छ जसले चाहिँ फिल्म लाइनमा अनुशासन चाहिँ कायम राखोस् कि?
हजुर। फिल्म लाइनमा मैले कानुन ल्याउनु पऱ्यो भने मैले के ल्याउनु, सबैजना राम्रै हुनुहुन्छ है, मैले के कानुन ल्याउने?
हामीले त धेरै समस्याहरू देखेका छौँ, तपाईँले पो देख्नु भएन होइन?
हजुर हजुर हजुर।
सायद ल्याउनु पर्यो भने चाहिँ
समय होला नि, समयमा आउनु पऱ्यो सबैजना, त्यही एउटा होला मेन कानुन। किनभने सबैले यहाँ समयलाई भ्यालु दिँदैन, समय टाइममा हुँदैन केही पनि, त्यसैले किनभने समय फर्केर आउँदैन, त्यसैले एउटा टाइम दिए समयमा चाहिँ सबैजना आउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कानुन लागु हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो थ्रेटको हिसाबले हेर्ने हो भने तपाईँ सँगसँगै दयाङ राईको एउटा फिल्म रिलिज हुँदैछ र त्यसको भोलिपल्ट दयाङ राईको फेरि अर्को फिल्म रिलिज हुँदैछ।
हजुर हजुर हजुर।
चुनौती कतिको महसुस गरिराख्नु भएको छ?
होइन, चुनौती।
किनभने एउटा फिल्म त भेनिस फेस्टिभलमा प्रिमियर नै भइसकेको फिल्म हो होइन, अर्को पनि चर्चित फुटबलरको चाहिँ जो क्याप्टेन हुनुहुन्छ उहाँको बायोपिक स्टोरी हो होइन, कतिको चुनौती महसुस गरिराख्नु भएको छ?
हजुर हजुर। अब त्यसरी चुनौती त महसुस गरेको छैन, अडियन्सहरूको हातमा छोड्दैछौँ हामीले। हाम्रो लागि त, मेरो लागि त अब दया दाईको फिल्म चलेको पनि राम्रो हो, हाम्रो फुटबल क्याप्टेन एन्जिला मुभी हुँदैछ उहाँको चलेको पनि राम्रो हो। सबै अडियन्सहरूले नै अब टाइम मिलाएर कसैको फ्राइडे हेरिदिनु हुन्छ भने कसैले बिहिबार हेरिदिनु, बिहिबारबाटै छ, कसैको शनिबार हेरिदिनु भन्न चाहन्छु म। त्यसरी चुनौती होइन, सबैको राम्रै होस् भन्न चाहन्छु।
हजुर, जस्तो तपाईँको आगमन जसरी होस्टेलमा भइराख्दाखेरि तपाईँको बडीको एकदम चर्चा भएको थियो, ज्यानको के होइन, लुक्सको चर्चा भएको थियो, तर त्यही अनुरूपमा चाहिँ तपाईँको चर्चा चाहिँ मार्केटमा कम भयो र फिल्मको सङ्ख्या पनि कम भयो।
हजुर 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 हजुर
सायद तपाईँले आएको अफर रिजेक्ट गरेर हो या अफर नै नआएको हो, यो पनि एउटा प्रश्न गर्न चाहेँ। र सँगसँगै नयाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य चिजमा बढी समय दिएको हामीले देख्यौँ कि, तर मूल चिज चाहिँ अभिनय होइन, बडी बनाउनलाई जिममा टाइम दिएको छ, एक्सनको लागि फाइटमा दिएको छ, तर एक्टिङको लागि चाहिँ कुनै थिएटरमा कोही गुरुसँग चाहिँ समय नदिएको बढी त्यो देखिएको छ क्या।
हजुर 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 हजुर
तपाईँले चाहिँ कतै यो कोर्स गर्नु भ्याउनु भयो कि भएन, या तपाईँ पनि अरू जो कलाकार जस्तै बडी बनाउने अर्थकैमा चाहिँ बढी ध्यान दिनुभयो तपाईँले, थिएटरतिर चाहिँ के गर्नु?
हजुर। म हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि। म खास फिल्म इन्डस्ट्रीमा आएर बडी बनाएको होइन, म अगाडिबाट नै फिट थिएँ, म एकदमै मेन्टेन गर्थेँ, किनभने हेल्थ स्वास्थ्य नै सबै कुरा हो। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही कुरा पनि छैन। म यसमा चाहिँ एकदमै बिलिभ गर्छु। र होस्टेल रिटर्न्स पछि अनुप सरको क्लास जोइन गरेको थिएँ। मलाई थाहा थियो, मैले आफूलाई हेरेर नै मैले रियलाइज गरेर होइन सुशिल अभिनय प्र्याक्टिस गर्नुपर्छ भनेर मैले त्यसपछि अभिनय क्लास गरेको अनुप सर, अनुप बराल सरसँग। र अर्को प्रश्न के थियो हाम्रो?
प्रश्नै बिर्सेँ यार, आउनुभयो क्या पछाडिबाट, माइक माग्नुभयो त्यही भएर।
हजुर, अर्को के थियो? ए हजुर,
अफरहरू के कति रिजेक्ट गर्नुभयो या अफरै नआएको तपाईँले?
ए हजुर, होइन, मैले अब म प्रड्युसर डिरेक्टरहरूको नाम त टोक्न चाहिनँ, किनभने त्यो जो जसलाई थाहा छ आएको, जो जसलाई थाहा छ उहाँ, जो जसलाई थाहा छ फिल्मको अफर आएको छ, हामीसँग नै सीमित रहोस् यो, किन भनिरहनु पर्ने। कति फिल्महरू मैले छाडेँ र कति रिलिज पनि भइसक्यो र कति रिलिज हुने के भन्छ, रिलिज हुने क्रममा पनि छ कति। त्यसरी अफरै नआएको चाहिँ होइन, मलाई कति कुराहरू चित्त नबुझेर हाम्रो आपसी सहमत, आपसी कुराहरू नमिलेर नगरेकोहरू छ टन्नै। हजुर हजुर। फाइट चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ, किनभने फाइटमा चाहिँ मेन्टली मात्र होइन फिजिकली पनि एकदमै टायर्ड हुन्छ, तपाईँ एकदमै थकित हुन्छ, तपाईँ आँखा यस्तो थाकिन्छ कि आँखा चिम्म गरे कि निदाइसक्छ, एकदमै बडी पेन हुने, त्यही हो, मलाई चाहिँ एक्सन फिल्म चाहिँ अहिलेसम्म गरेको चलचित्रहरूमा सबभन्दा गाह्रो लाग्यो खासमा।
सो मेरो क्वेसन सुशीलजीलाई, यहीँ तपाईँकै अगाडि।
कता? ए हजुर
ओके, सो तपाईँले अब आउटलको तपाईँले डेफिनेसन पनि दिइसक्नु भएन, ल ब्रेकर भनेर।
हजुर हजुर
नेपालमा चाहिँ अब कानुनको हुन्छ नि, कानुनको परिस्थिति कस्तो छ भनेर धेरैजनालाई थाहा छ होइन, कानुनप्रति धेरैजनाको विश्वास पनि उठिसकेको छ।
हजुर
यो फिल्मले चाहिँ के दर्शकहरूलाई या फिर जनताहरूलाई चाहिँ कानुन ब्रेक गर्दा पनि हुन्छ, कानुन आफ्नो हातमा लिँदा पनि हुन्छ भन्ने कुरा सिकाउँदैछ कि के छ त्यो बुझौँ न।
हजुर। हाम्रो तपाईँको ठ्याक्कै exact to the point question आयो। हाम्रो मेन मोटो भनेको नै कानुनलाई जो जसले कानुनको शक्तिमा पावरमा नराम्रो काम गर्दै जानुहुन्छ उहाँहरूलाई नै अवेर गराउने, एउटा सचेत समाजमा एउटा सचेत गराउने उद्देश्य हो। त्यसैले यसको मेन उद्देश्य नै त्यही हो। तपाईँले ट्रेलरमा थोरै देख्नुभयो, थोरै थोरै देख्नुभयो, तर पुरै फिल्ममा देख्नुहुन्छ कसरी चाहिँ कानुनले कानुन मानेन भने, कानुनलाई फलो गरेन भने के के घटना घट्न जान सक्छ त भविष्यमा भनेर। खास हाम्रो मेन मोटो नै त्यही हो फिल्मको।
र तपाईँले अब हुन्छ नि सेक्सन 219 को कुरा पनि गर्नुभएको थियो नेपालको कानुन ऐन अनुसारको।
हजुर हजुर।
आफ्नै सोसाइटीमा अब हाम्रोमा चाहिँ के छ भने अब कानुनलाई त्यसरी त्यो हिसाबले चाहिँ सेक्सन 29लाई चाहिँ अझ पनि स्ट्रङ वेमा हामीले प्रेजेन्ट गर्न सकिरहेको छैन या फिर कानुनले प्रेजेन्ट गर्न सकिरहेको छैन। हाम्रै सोसाइटीमा पनि हामीले त्यो देखिरहेका छौँ नि त होइन, सेक्सुअल अब्युजका कुराहरू या फिर हुन्छ नि जबरजस्ती करणीकै कुरा गर्दाखेरि पनि या फिर अन्डर एज हुन्छ नि सेक्सुअल रिलेसनहरूको कुराहरू पनि होइन, त्यो सबै यसमा सेक्सन 19मै 219मै पर्छ होइन।
18 वर्ष।
आफूले चाहिँ नायक भएर रियल लाइफमा चाहिँ नायक भएर चाहिँ त्यो केस विरुद्ध या फिर त्यो कुराहरू विरुद्ध चाहिँ आवाज उठाउनु भएको छ कि छैन तपाईँले?
मैले आवाज एउटा यस सेक्सन 219 भन्दा पनि दफा 219 भन्दा पनि मैले एउटा एसिड एट्याकमा चाहिँ आवाज उठाएको थिएँ। म एउटा प्रोग्रामहरूमा नि गएको थिएँ त्यति बेला। अनि निर्मला हाम्रो पहिला हत्याकाण्डका हामीले धेरै सुन्यौँ, अहिलेसम्म न्याय पाउनु भएको छैन उहाँले। सो यो विषयलाई नै एउटा उजागर बनाउनलाई पनि यो चलचित्रले धेरै महत्त्व दिन्छ जस्तो लाग्छ। र मैले गर्न सक्ने भने एउटा चरित्र निभाएर फिल्मबाट मैले के म्यासेज दिन सक्छु, के सन्देश दिन सक्छु, त्यही नै हो। अरू त मैले सानो सानो प्रोग्रामहरू मलाई कहीँ बोलाउनु भइरहेछ, म आफूले सक्ने ठाउँ चाहिँ म गइरहेको हुन्छु ठाउँ ठाउँमा।
सायद मलाई सम्भवतः लाग्छ विजय आवाज दाईले नै लेख्नु भएको न्युज थियो होइन, स्टार कलाकार हुन हुन्छ नि एक्सनमा आउनुपर्ने कलाकारहरूको नाममा चाहिँ तपाईँको नाम अग्रपङ्क्तिमै एउटा न्युज बनाउनु भएको थियो विजय दाईले धेरै टाइम अगाडि होइन।
हजुर विजय दाइ, त्यही हो कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यही त एक्सनले चुज गर्नुको मेन कारण पनि के हो भनेर तपाईँलाई पनि सोध्न चाहन्छु, किन तपाईँ आफै पनि अब एक टाइम त्यो पनि थियो नि त जब के हुन्छ नि एक्सन कम बिकिरहेको थियो एक्टर्सहरूकै हिसाबमा।
हजुर
अब अहिले एक्टर्सहरू एकाएक एक्सनमा आइरहनु भएको छ होइन, कलाकारहरू त एक्सनको भोक चाहिँ किन लागिरहेको छ त्यो चाहिँ बुझौँ न।
हजुर। एक्सनको भोग भन्दा नि मैले यो 2 इयर्स अगाडि साइन गरेको मुभी हो। त्यति बेला एक्सन फिल्म त्यति आइरहेको थिएन खासमा, हाम्रो रिलिज हुन ढिला भएको र मैले यो स्क्रिप्ट छान्नुमा चाहिँ मलाई होस्टेल रिटर्न्समा अडियन्सहरूले एक्सनमै मन पराइदिनु भएको हो नि। फिल्म हेरिसकेपछि सायद कमेडी मन पर्यो, कति क्यारेक्टरहरू मन पर्यो, मेरो मन पराउनु भएको पार्ट त एक्सनै हो। त्यसैले फेरि एक्सनबाट नै ब्याक हौँ त भनेर मैले लामो समय लिएर यो स्क्रिप्ट साइन गरेको हो। यो स्क्रिप्ट साइन गर्नुमा नि फेरि हामी जस्तो आज यो कुरा खोलौँ, जस्तो हाम्रो विकीजी हुनुहुन्छ, विकीजीले चाहिँ मलाई नै देख्नु भएको रहेछ। हामी फर्स्टमा मिटिङ गऱ्यौँ, मिटिङ गरेर स्क्रिप्ट पढ्यौँ, स्क्रिप्ट पढेर उहाँले मलाई सुनाउनु भयो धेरै कुरा भएर ल समय लिउँ भनेर एकछिन कुर्यौँ, केही कुराहरू मिलेन बस्यौँ। तर फेरि उहाँले 6 महिनापछि फेरि बोलाउनु भयो, बोलाएर त्यसरी गरेको चलचित्र हो। सायद मेरै भाग्यमा लेखेको थियो कि यो चलचित्र। र मलाई चाहिँ अब मसँग यत्रो महिना घुमेर नि मसँगै आएछ भने सायद यो केही न केही हुन्छ है यो चलचित्रले जस्तो लागेछ।
अब फिल्ममा चाहिँ अब कलाकारहरूले चाहिँ दमदार प्रस्तुति दिइसके पछाडि चाहिँ एउटा हुन्छ नि ट्याग लाइन पनि आउने गर्छ नि त साथसाथै होइन, त्यो ट्याग लाइनमा तपाईँले एक्सन स्टार सुशील श्रेष्ठ भनेर नाम लिएर आउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर
र अर्को चाहिँ के सोध्ला थिएँ एकैछिन म आफै भुल्थेँ।
हजुर।
ए अनि तपाईँलाई चाहिँ मनपर्ने एक्सन एक्टर को हो त्यो पनि सोध्न चाहन्छु।
त्यो एक्सन स्टार मैले आफ्नो 100% दिएको छु फिल्ममा, बाँकी त दर्शकहरूले भन्नुहुन्छ। मैले सक्ने जति सक्छु सायद त्योभन्दा धेरै प्रयास गरेको छु, अझ त्योभन्दा पनि धेरै ट्राई गरेको छु मैले। अब फागुन 29 गते दर्शकहरूको हातमा छोड्दैछु, उहाँहरूले मलाई जे भन्नुहुन्छ, एक्सन स्टार भन्नुहुन्छ या जे भन्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यही नै मलाई ओके छ। सायद सुशील श्रेष्ठ, सुशीलले मात्र भनिदिँदा नि हुन्छ, ट्याग पनि चाहिँदैन होइन। अनि अर्को प्रश्न, मनपर्ने एक्सन हिरो हामी सानैबाट हेर्दै आएको हो। मलाई टन्नै छ एक्सन हेरेको भने हामी जस्तो शिवश्रेष्ठ दाई, उहाँले मलाई पर्सनली पनि फोन गर्नुहुन्छ, किन हामी सानो बेला हेर्दै आएको उहाँको फिल्महरू, एक्सनहरू, अनि उहाँले मलाई पर्सनली फोन गरेर बाबु खै अचम्म लाग्छ मलाई, फोन गरिरहनुहुन्छ टाइम टाइममा, के छ हालखबर, भेट्न बोलाइरहनुहुन्छ। र मलाई चाहिँ शिवश्रेष्ठ दाई नै एकदमै एक्सन स्टार लाग्छ। हजुर हजुर,
तपाईँलाई गर्न मन लागेको क्यारेक्टर चाहिँ कस्तो भनेर सोध्नु भएको छ कि उहाँले, तपाईँलाई आफूलाई इच्छा लागेको
यो पनि one of the main character मलाई गर्न मन लागेको क्यारेक्टर हो। एउटा अलिकति ग्रे सेडको क्यारेक्टर पनि गरौँ भन्ने थियो, यो पुरा गरेँ। र मलाई चाहिँ अब यस्तो उस्तो भनेर भन्दा नि अब कुनै स्क्रिप्ट आउँछ, कुनै कथा राम्रो छ, त्यो क्यारेक्टर च्यालेन्जिङ छ, मलाई नयाँ देखिन्छ, सायद अडियन्सहरूले नयाँमा मन पराउनुहुन्छ भने जुन पनि ओके छु म त क्यारेक्टर गर्नमा।
त्यो लगानी उठ्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? तपाईँलाई त्यो कुरा छ।
लगानीको कुरा गरौँ त एप्रोक्स 2.5 to 2.75 CR भनौँ है रफली। उठ्ने नउठ्ने त मेरो हातमा त त्यो मेरो हातको कुरा होइन, मैले त्यसरी सोचेर फिल्म बनाएको पनि होइन। एउटा इच्छा, एउटा नयाँ फिल्म हामी एज अ नयाँ मेकर आइरहेको छौँ, नयाँ कन्टेन्ट लिएर आएको छौँ, नयाँ मेकिङ एउटा गरौँ। डिरेक्टर हाम्रो नयाँ, एउटा भिजन नयाँ थियो हाम्रो। एभ्रिबडी is like सबैजना एउटा हुन्छ नि, एकदमै they are fire in them हुन्छ नि, सबैजना राम्रो गर्नुपर्छ। अलमोस्ट हाम्रो एज एभरेज एज भन्नुहुन्छ भने अलमोस्ट 27 28 छ। सबैजना मजाले मिहिनेत गर्नुभएको छ। हामीले यो पैसा कमाउनलाई भन्दा फिल्म इन्डस्ट्रीमा why not एउटा नयाँ लिएर आऊँ। तपाईँले हेर्नुभयो एभ्री टाइम कहाँ हेर्नु drama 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 drama, action movies पनि हेर्नुहुन्छ, you don't see action डिरेक्टरले त्यसरी काम गरेको अथवा त्यो एउटा त्यो फिलै आउँदैन कि। I don't know, यो ट्रेलरबाट एउटा हामीले रिभ्युज पनि राम्रो आएको छ, कमेन्ट्सहरू पनि राम्रो आएको छ, एक्सन राम्रो भएको छ। हाम्रो लागि यो धेरै एकदम ठुलो अचिभमेन्ट हो। अनि पैसा कमाइको कुरा गर्नुहुन्छ भने अब उठोस् नउठोस्, तर as a producer thing is that अर्को एउटा फिल्म अर्को फिल्म गर्नलाई एटलिस्ट रिकभरी एक्सपेक्ट त गरिन्छ, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर, ऋषि धमलाको चाहिँ आफ्नै क्यारेक्टरै फिल्ममा छ भनौँ। उहाँ चाहिँ अब मेनली चाहिँ अब मलाई चाहिँ अलिकति कमर्सियल फिल्महरू अलिक मनपर्ने होइन। अनि ऋषि धमला चाहिँ अभियसली ऋषि धमला नचिन्ने त अब नेपालमा कोही छैन होला होइन। त्यही भएर चाहिँ अलिकति अब अलिकति फिल्म हेभी छ, अलिकति कमेडी पनि होस्, अलिकति इन्ट्रेस्टिङ पनि होस् होइन। उहाँको क्यारेक्टर पनि अलिकति एकदमै रमाइलो खालको भएर पनि हामीले खास ऋषि धमलाजीलाई लिएको हो भनौँ न। एकदमै उहाँसँग सुट गर्दाखेरि त उल्टो इनर्जी आउँछ हामीलाई, एकदमै इनर्जेटिक मान्छे हुनुहुन्छ। रवि लामिछानेको चाहिँ हाम्रो एउटा के भन्छ एउटा कार्यक्रम के अरे जनतासँग सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ उहाँको र हाम्रो पूर्व प्रधान न्यायाधीश भनौँ न होइन, सुशीला कार्कीजी बिच चाहिँ कुराकानी भएको थियो। त्यहाँ चाहिँ एउटा मलाई कस्तो त्यो मनमा छोयो कि त्यो उहाँलाई चाहिँ रवि लामिछानेले क्वेसन सोद्धाखेरि चाहिँ यो हुन्छ नि यहाँ अलिकति न्याय पाइरहेको छैन यताउता कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रधान न्यायाधीशले सर्वसाधारणले न्याय पाउँदैन भनिदिनु भयो क्या। मलाई त त्यो क्या छुनु त्यो हुन्छ नि, हुन त अब नेपालको चिफ जस्टिस थियो त त्यति बेला, त्यो हुँदा हुँदै उहाँले अब त्यो भनेको भएर अनि हामी हाम्रो फिल्मसँग पनि त्यो म्याच भएको भएर चाहिँ हामीले युज गराएको थियो। पर्मिसन चाहिँ हामीले कुरा गरेका थियौँ होइन, ग्यालेक्सीसँग कुरा गरेका थियौँ हामीले, अनि त्यही नै हो।
एउटै खालको काहीँ न काहीँ थिम चाहिँ भइरहेको हुन्छ क्या।
हजुर
अब लास्ट फिल्म एनिमलको कुरा गरौँ, त्यसमा चाहिँ रणवीर कपुरलाई चाहिँ अलिकति आलोचना पनि खेप्नु परेको थियो होइन।
हजुर
अब रेड फ्ल्यागको एउटा हुन्छ नि ट्याग लाइन पनि पाउनु भएको थियो उहाँले।
हजुर।
विशेष गरी जब यो एक्टिङ के अरे एक्सन फिल्ममा चाहिँ सुट गर्दाखेरि चुरोटे बाल्नुपर्ने होइन, अनि केटीलाई डिसरेस्पेक्टफुल वेमा बोल्ने पर्ने, त्यस्ता खालको कुराहरू चाहिँ फिल्ममा किन हुन्छ र यो फिल्ममा त्यो छ कि छैन, भोलि आलोचनाको शिकार हुनुपर्छ कि पर्दैन महिलाहरूबाट, त्यो पनि सोधौँ चाहन्छु।
चुरोट तान्नुपर्ने कुरामा चाहिँ अब त्यो अलिकति फिल्मी लिबर्टी भनौँ न, फिल्ममा त्यसरी देखाउँदा राम्रो, स्क्रिनमा राम्रो देखिन्छ भनेर हो खासमा, त्यो चाहिँ फिल्मी लिबर्टी हो। र केटीलाई त्यसरी यो फिल्मले केटीलाई तल झार्ने होइन, झन् माथि उठाउने काम गरेको छ।
त्यसैले यो फिल्म हेरेपछि तपाईँहरूले देख्नुहुन्छ, त्यसैले कुनै पार्टमा पनि फिमेलहरूलाई नराम्रो यो फिल्ममा देखाएकै छैन। उल्टो फिमेलहरू भनेको के हुनुहुन्छ र हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ भनेर यो फिल्मले देखाउन खोजेको छ।
होस्टेलबाट करियर सुरु गर्नुभयो होइन,
होस्टेल रिटर्न्स, हजुर।
होस्टेलबाट डेब्यु राम्रो भयो।
हजुर
बिचमा कहीँ न कहीँ म फिल्म छनौटमा चुकेँ, मैले जुन अपेक्षा थियो अडियन्सको डेब्युपछि त्यो चाहिँ पुरा गर्न सकिनँ भनेर आत्मसमीक्षा कहिले गर्नुभएको छ?
हजुर, एकदमै। मैले यसको पनि एउटा कथा छ खासमा। होस्टेल रिटर्न्स पछि होइन, होस्टेल रिटर्न्स त ब्लकबस्टर भयो। म त्यति बेला खासमा फिल्म लाइनमा नयाँ थिएँ, मलाई केही पनि थाहा थिएन खासमा। फ्रेङ्कली भन्नुपर्दा म एज एउटा नर्मल दर्शकै थिएँ, फिल्म हेर्ने दर्शक थिएँ। त्यसरी मलाई सुनिल दाईले एउटा अपर्च्युनिटी दिनुभएको दुर्गेश ब्यानरबाट, त्यति बेला आएँ। अनि त्यसपछि जब फिल्म रिलिज भयो, फिल्म हिट भयो र मलाई लाग्यो कि म आफूले एनालाइज गरेँ त्यो फिल्म मैले गर्दा हिट भएको होइन भनेर त्यति बेला मैले आफूलाई एनालाइज गरिसकेको थिएँ। त्यो त त्यसमा त अडियन्सहरूले पनि भनिसक्नु भएको थियो, दर्शकहरूले पनि भनिसक्नु भएको थियो कि रामेश्वर क्यारेक्टर मन पर्यो, त्यहाँ अरू क्यारेक्टर नाजिर, अभय जो मेरो मिल्ने साथीहरू हुनुहुन्छ सबैको क्यारेक्टर मन परायो। त्यसपछि मैले आफूलाई नै एनालाइज गरेर एक्टिङ सिकेको हो। अनि बिचमा लभ डायरिज, त्यसपछि मैले लगतै कारखाना गरेँ, कारखानामा साइड टू कारखाना गरेँ, त्यो पनि फ्लप भयो। त्यसपछि चाहिँ म अब फिल्म फर अ टाइमिङ नगर्नु पर्ला भनेर म निराश चाहिँ भएको थिएँ एकदमै। अनि लभ डायरिज आउने बेला पनि म गर्ने पक्षमा थिएन खासमा। मैले त्यति बेला दाइहरूसँग कुरै गरेको थिएँ, म अहिले गर्दिनँ, अलिकति त्यस्तै चलिरहेछ भनेर। तर उहाँहरूले मलाई मोटिभेट गरेर होइन, लभ डायरिज गरौँ, राम्रो हुन्छ, यस्तो कथा छ भनेर मेरो आदरणीय दाइले नै मलाई भनेर गरेको हो त्यस बेला। त्यसपछि त्यति बेला अलिअलि राम्रो फिडब्याक आयो, तर कमर्सियली गर्न सकिनँ। अनि फाइनली अहिले आउटल चाहिँ धेरै वर्षपछिको मेहनत हो।
करियरको चाहिँ
हजुर
पानी ढलो के अरे दोस्रो इनिङ भन्छ के अरे होइन, अब चाहिँ सुरु भयो भन्ने लाग्यो लाग्छ।
हजुर। सायद फिल्मले के गर्छ मलाई थाहा छैन, भोलि के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, तर तपाईँहरूले मलाई राम्रो साथ दिइरहनु भएको छ, मलाई त्यही नै ठुलो कुरा हो। फिल्मको त मलाई भोलि के हुन्छ थाहा छैन, सायद फिल्म आफैमा राम्रो भयो भने चल्छ र नभए पनि म तपाईँहरू आउनुभएछ, सपोर्ट गरिदिनु भएछ। पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको ब्याक टु ब्याक फ्लप, सुशील के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। मेरो लभ डायरिज आउने बेला या मेरो कारखानी आउने बेला अगाडिको प्रोजेक्ट सुशीलको होस्टेल रिटर्न्स फ्लप भयो तर सुशील चलेनन् भनेर पनि आउँथ्यो हेडलाइनहरू। तर अहिले यस्तो आइरहेको छैन। म यसमा मलाई फिल्म चल्ने चल्ने भन्दा पनि मलाई अहिले तपाईँहरू आउनुभएछ, तपाईँहरूले अहिले त्यस्तो हेडलाइन हाल्नु भएको छैन, मैले कहीँ पनि देखेको छैन त्यस्तो अहिलेसम्म। यही नै मेरो लागि ठुलो कुरा छ, म अहिले नै सफल भयो जस्तो लागिरहेको छ मलाई।
सुशील दाई, म चाहिँ सोधेँ है तपाईँलाई, यो तपाईँको हरेक फिल्म चाहिँ एकपटक या दुई पटक नभए तिन पटकसम्म सरिरहेको हुन्छ कि यो चाहिँ किन, के कस्तो सहयोग हो?
हजुर,
हरेक फिल्ममै यस्तो हुन्छ त?
यो खास मैले अस्ति नै त्यही त मलाई नै अचम्म लाग्छ, जहिले मेरो होस्टेल रिटर्न्सदेखि सरेको हो, फर्स्ट प्रोजेक्टदेखि, फर्स्टमा त भूकम्प पनि आयो, अनि सेकेन्ड प्रोजेक्टमा फेरि के कारणले सर्यो, त्यसैले खै मलाई थाहा छैन। अस्ति नै म अति भएर ल अब एस्ट्रोलोजरका जानु पऱ्यो भनेर म गएँ। कति भदौ 7सम्म, भदौ 4सम्म मेरो 7.5 चलिरहेको रहेछ खासमा देखाउँदा होइन, सायद अब त्यो पनि विश्वास गर्नै पऱ्यो होइन। फिल्म ल फ्लप भयो, आफ्नो कामले मन पराएन या केही कारण कथा मन परेन, प्रमोसन राम्रो भएन, आफ्नो ठाउँमा छ, त्यसमा 7.5 चलिरहेको रहेछ, त्यसमा होला नि त भनेर मैले चाहिँ त्यसरी सोचेको छु। अब 7.5 सिद्धिसक्यो भदौको 4-5 गतेबाट, अब हेरौँ के हुन्छ कि अहिलेसम्म राम्रो भइरहेछ।
डाइरेक्टर सर, यो 6 महिना स्क्रिप्टमा काम गरेर कुरेर फेरि सुशीलजी नै किन रोज्नुभयो त? त्यो सुशीलजी नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
मैले चाहिँ खासै अनेस्टली भन्नु भने मलाई चाहिँ खासै के पहिलादेखि नै सुशीलै हो होइन। मैले अरू के अब सानो उत्तर दिँदाखेरि मैले अरू कोही देखिनँ भनौँ न। मलाई त सुशीलले त्यो लुक, त्यो जुन क्यारेक्टरलाई चाहिरहेको थियो यो फिल्ममा, अनि जुन मैले सुशीलको पहिला फिल्महरू पनि हेरेको थिएँ होइन, त्यो अनुसार चाहिँ मलाई त्यो पर्सनालिटी, त्यो भाइब भनौँ न, त्यो पर्फेक्ट म्याच भएर चाहिँ म चाहिँ लागिरहेँ भनौँ न सुशीलजीलाई लिनलाई।
तपाईँले सुटिङमा पनि एकदमै धेरै मेहनत गर्नुभएको या धेरै पटक रिसुट एकदमै मेहनत गरेर एउटा सिनको लागि लगभग दसैँ नै कुर्नु भएको थियो, त्यो के थियो, कसरी यो के थियो सुटिङको अलिकति जान्यौँ न।
ए यो हाम्रो फिल्ममा चाहिँ एउटा चेजिङ सिन छ होइन। त्यो चेजिङ सिन चाहिँ हामीले कल्पना गरेको चाहिँ एउटा पुरै सहरमै पुलिसले चाहिँ एउटा भनौँ न व्यक्तिलाई चाहिँ चेजिङ गराएको टाइपको एउटा खिच्नु थियो। अनि त्यसको लागि चाहिँ अब काठमाडौँमा त अब त्यो गर्नलाई भनेको पोसिबल भनेको दसैँ मात्रै थियो। दसैँको पनि सर्टेन के अरे दसैँमा पनि सर्टेन लोकेसनमा मात्रै त्यो पोसिबल थियो। अनि हामीले चाहिँ जस एउटा एकदम स्ट्रङै टिम बनाएको थियो भनौँ न। हामीले एकदमै 5-6वटा क्यामेरा लगाएर ड्रोनहरू युज गरेर, किनभने धेरै जाम पनि गर्न मिल्दैन थियो। हामीले ब्रेक ब्रेकमा पुरै रोडहरू नै ब्लक गर्दा गरी गरी हामीले एउटा चेजिङ सिन खिचेका छौँ। यो चाहिँ नेपालमा मेबी नयाँ नै होला। अनि अडियन्सहरूलाई पनि जस नयाँ एउटा चिज देख्न पाइन्छ यसमा।
हेलिकप्टर चाहिँ अलिक बढी नै युज भएको जस्तो पनि देखिन्छ, अनि आर्मीको कथा पनि छ, त्यो के थियो यसो अलिअलि चाहिँ ट्रेलरमा त्यो देखिन्छ।
आर्मीको त होइन, तपाईँको एपिएफको चाहिँ छ भनौँ न। अब त्यो अब सबै कुरा नभनौँ होइन, तर एपिएफ पनि अब त्यो चेजिङमा इन्भल्भ हुन्छ। अनि इन्भल्भ भएपछि चाहिँ एउटा कुरा चाहिँ मलाई के पनि हेलिकप्टर, यो हेलिकप्टर खास एपिएफको छैन रियलमा, तर मलाई लागेको चाहिँ नेपालमा चाहिँ अब त्यस्तो स्ट्रङ एउटा युनिट, पुलिसको युनिट छ होइन, अभियसली एउटा हेलिकप्टर पनि हुनुपर्छ जस्तो मलाई एउटा फिल भयो होइन। अनि त्यही भएर पनि हामीले त्यो माध्यमबाट पनि फिल्मको माध्यमबाट पनि एउटा भन्न खोजेको भनौँ न।
तपाईँ महँगो निर्देशक काम गर्नेमा चाहिँ एकदमै महँगो निर्देशक भनेर देखाउनु पनि त्यो रिच देखाउन पनि हो कि या के थियो त्यो? यो फर्स्ट काम चाहिँ एकदम बेस्ट देखिनुपर्छ, यो मेकिङ लेभल हाई देखिनुपर्छ भन्ने के कसरी आयो यो कुराहरू चाहिँ?
होइन,
एकदमै हरेक कुरा एकदम पर्फेक्ट देखिनुपर्ने।
होइन, तपाईँको मेन त स्टोरीले मागेकै तपाईँको एकदमै स्केलै थियो होइन। यसमा अब हामीले के त्यो पैसा अब हालिदिउँ होइन, एकदम ह्युज बजेट बनाऊँ भन्दा पनि स्टोरीले जे माग्यो हो, जे चाह्यो हो, हामीले चाहिँ त्यो फुलफिल गर्दै लगेको भनौँ न।
प्रोड्युसर सरलाई अन्तिममा तपाईँले यो फिल्ममा बनाउन चाहिँ किन तयार हुनुभयो, कारण के थियो यसमा लगानी गर्नुपर्ने यत्रो पैसा?
ट्रेलर त हेर्नुभयो है, मलाई भन्नु होला किन मैले गर्थेन होला भनेर। त्यो स्टोरी, त्यो एउटा हामीले देखाउन खोजेको इस्यु, अनि the director, the vision, the actor, त्यो एभ्रिथिङ I think होइन, त्यो दिन होला I guess त्यो मिला हो कि के हो होइन, त्यो सबै कुरा स्टोरी पनि मिला हो, सबै कुरा भाइब पनि मिला हो। एन्ड then एउटा नयाँ कन्टेन्ट ल्याऊँ भनेर मात्र हामी यो लिएर आएको छौँ यो मुभी होइन। एउटा नयाँ आयाम, मेबी I can say एउटा एक्सन मुभीमा I can से एउटा बेन्चमार्क चाहिँ हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु तपाईँलाई यो फिल्मबाट।
अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो विकीजीको बारे। उहाँ भनेको कस्तो डिरेक्टर भन्ने हामी जस्तो कम्पेयर गर्छौँ नि, डिरेक्ट हाम्रो फिल्म साउथ मुभी बलिउड भनेर हामीले कम्पेयर गर्छौँ नि त, हाम्रो रियल लेभल उहाँसँग त्यस्तो कुराहरू रिसाउनुहुन्छ क्या उहाँ, कहाँ साउथ फिल्म बनाएर कहाँ बलिउड कहाँ हलिउड फिल्म बनाएर भनेर। हामी आफ्नो नेपाली शुद्ध तर लार्जर देन लाइफमा हेरोस् न त, नेपालले नै पहिलोचोटि हो लार्जर देन लाइफ फिल्म हलमा हेर्दा कति मजा आउँछ भनेर त्यस्तो भन्नुहुन्थ्यो क्या उहाँले। त्यसैले उहाँको भिजन चाहिँ मलाई खत्रै लाग्यो कि नेपालीमा पहिलोचोटि एउटा हलमै एक्सपिरियन्स गरोस् कि फिल्म भने कस्तो हुन्छ भनेर। Thank you.